नमस्कार, गुड मर्निङ, सुप्रभात। कस्तो हुनुहुन्छ सबै? सन्चै हुनुहुन्छ? मलाई लाग्छ सन्चै हुनुहुन्छ। सन्चै रहनु पनि पर्छ र तन्दुरुस्त हुनु पनि पर्छ। यसको लागि जहिले पनि आफूलाई तन्दुरुस्त राख्नु, हेल्थी हुनुको लागि चाहिँ कोसिस हमेसा गर्नुहोला। धेरै साथीहरूले चाहिँ एक दुईवटा कुराहरू गरेको सुने, अनि त्यस विषयमा चाहिँ केही बोल्न मन लाग्यो होइन। अनि सो त्यही विषय लिएर चाहिँ म आज भिडियो बनाइरहेको छु। कुन विषय भन्नाले चाहिँ वाक्क भयो, दिक्क भयो, अब त चलाउँदिनँ, अब त छोड्छु, अब त छोडिदिन्छु, अब त चलाउँदै चलाउँदिनँ, टिकटक चलाउँदिनँ, फेसबुक चलाउँदिनँ, युटुब त झन् म हेर्दै हेर्दिनँ होइन, इंस्टाग्राम केही पनि चलाउँदिनँ, साधारण एउटा मोबाइल चलाउँछु, त्यसले कल भइहाल्छ, बस त्यहाँभन्दा उपरान्त म चलाउँदिनँ अब भनेर चाहिँ आफूले आफूलाई नै मनभित्र सोचेर कतिपय साथीहरूले बस्छ। अनि कतिपय साथीहरूले चाहिँ साथीहरूसँग कुरा गरि नै हाल्छ, म नै गर्छु है। अनि यस्तरी नै कुरा गर्ने साथीहरूले चाहिँ मलाई पनि भन्नुहुन्छ कि कोही कोही बेला धेरै साथीहरूले। अनि म पनि भन्ने गर्छु फेरि कोही कोही साथीहरूलाई, अब चाहिँ म पनि वाक्क भयो, अब चाहिँ म पनि छोड्छु होला, गर्दिनँ होला भनेर होइन। तर वास्तवमा चाहिँ के रहेछ त कुरा भन्नाले नि, यहाँ मान्छेहरूले चाहिँ छोड्छु भन्दा पनि छोड्नु नसकेको कारण चाहिँ के रहेछ त, किन चाहिँ रहेछ त छोड्नु नसकेको? अरूको कारण त मलाई थाहा छैन, तर मेरो कारण चाहिँ थाहा छ मलाई। अब छोडिदिन्छु भन्छु कि म सबै डिलिट पनि गरिदिन्छु, डिलिट पनि गरेर बस्छु म होइन। अब टिकटक कतिपल्ट डिलिट गरिनँ कि मैले, तैपनि अहिले अब फेरि डाउनलोड गरेर राख्नु परेको छ। मेसेन्जर डिलिट गरिनँ कि, फेसबुक डिलिट गरिनँ कि, इंस्टाग्राम त गरिनँ कि होइन। अब सबैभन्दा थोरै चलाउने चाहिँ म ट्विटर हो। त्यो ट्विटर पनि कतिपल्ट डिलिट गरेर फेरि अहिले नयाँ भर्सनको छ, त्यो ट्विटर पनि मैले डाउनलोड गरेर राखेको छु। नचलाउने भनेको चाहिँ खालि टेलिग्रामहरू यस्तो अरू पनि छ होइन, धेरै छ यस्तो नचलाउनेहरू पनि, चलाउने सफ्टवेयरहरू पनि छ। तीमध्ये चाहिँ जति डिलिट गरे पनि फेरि डाउनलोड गर्ने सफ्टवेयरहरू चाहिँ मैले यसरी डाउनलोड गरेर राखेको छु, फेरि डिलिट गर्दै। अनि यो युट्युबलाई पनि मैले डिलिट नगरेको होइन है। अनि मैले यसलाई नछोडेको पनि होइन, छोडी पनि दिएको चलाउनु। 3 महिना त मैले छोडिदिएँ पनि होइन, तर पनि फेरि 3 महिनापछि चाहिँ फेरि सुरु गरेँ फेरि। त्यो भएर मेरो वाच टाइम पनि अहिले डाउन छ, तर अब म छोड्दिनँ भन्ने मेरो चाहिँ सङ्कल्प नै छ। अब म छोड्दिनँ। अब म किन छोड्दिनँ भन्नाले चाहिँ फेरि यसको अर्थ बेग्लै छ। अब हेर्नुहोस् है, अब युटुब म छोड्दिनँ भनेर चाहिँ अब चाहिँ मैले सङ्कल्प किन गरेँ भन्नाले, अब जहाँ गइयो होइन एक्लै भइन्छ, जतिजना साथीहरूसँग हिँडौँ आफू एक्लै परिन्छ होइन, साथीहरूले आफ्नो साथै छोडिदिन्छ। अब कोही कोही बेला साथीहरूसँग सुतिन्छ होइन, दुई तिनजना साथीसँगै मिलेर सुतिन्छ गफ गर्दै होइन, अन्तिममा दुई चार शब्द मात्रै बिस्तारामा पुगेपछि गफ हुन्छ। टेबल कुर्सीमा बसेर एकछिन खाइन्जेल जति गफ हुन्छ त्यो मोबाइल हेर्दै त्यति मात्रै हो। बिस्तारामा पुगेपछि साथी मोबाइलको हुन्छ, अर्को साथी पनि मोबाइलको हुन्छ, अर्को साथी पनि मोबाइलको हुन्छ। आफ्नो साथी त को रह्यो अन्तिममा भन्दाखेरि त्यही मोबाइलै मात्र रहन्छ। अनि किन कसरी भन्नाले त अब घरबाट फोन आउँछ, बोल्नै पर्यो होइन, घरमा पनि एकछिन। अनि फेरि साथीहरूले कल गर्छ, एकछिन बोल्नै पर्यो, के छ कस्तो छ कस्तो चल्दैछ बोलिदिनै पर्यो। आफ्नो ठाउँबाट पनि कल गर्छ साथीहरूले, के छ यत्रो दिन भयो के छैन त, कल गर्नु छोडिस् त, हामीलाई बिर्सिस्, कमाइस् गरिस् हामीलाई बिर्सिस्। अब साथीभाइहरूमा अब त्यस्तै हो होइन, कतर मोमो अब फ्री फ्रेङ्क कुराहरू त जसको पनि हुन्छ नै। बचपनको साथीहरूसँग बचपन कस्तो मिठा लुकेको हुन्छ, त्यो बचपनको मिठास लुकेको साथीहरूसँग गर्ने कुराको त मजा धेरै अलगै छ भने आफ्नो बचपनको साथीलाई पनि खोसिदिन्छ है यो मोबाइलले। तर यो मोबाइललाई चाहिँ हामीले दोष मात्रै दिएको हो, खास गरी चाहिँ खोस्ने भनेको नै यही युट्युबले हो, टिकटकले हो, फेसबुकले हो, मेसेन्जरले हो, यिनीहरूले नै हो। हुँदाहुँदै गरेको घर बिगारिदिने होइन, नहुने मान्छेलाई पनि फेरि घर जोडिदिने पनि छ। अनि फेरि सँगै हिँड्दै गरेको साथीलाई पनि बोल्दै नबोल्ने बनाउने। त्यति हुँदा पनि हामीले हेर्नु छोड्दैनौँ यसमा। युटुब हेर्दै विश्वास पनि गर्दैनौँ कति कुराहरूलाई हामीले युट्युबमा, टिकटकमा, फेसबुकमा आएको कुरा, त्यही पनि हामीले हेर्न छोड्दैनौँ। यदि हामीले हेर्नै छोड्दैनौँ भने हामीले वाइटी चलाउनु चाहिँ छोड्नु किन? अनि त्यत्रो सबै हुन्छ भने छोड्नु चाहिँ किन भनेर चाहिँ मैले चाहिँ मनमा सोचेँ कि अब यदि हामीले युट्युबमा हेरिसकिँदैन भने आफ्नो पनि त युटुब भिडियो कन्टेन्टहरू बनाएर लगाइदिएपछि त अरूको हेरिदिन्छौँ भने हाम्रो पनि त हेरिदिन्छ होइन। आखिर त्यही रहेछ, हामीले अरूको त्यसै हेरिदिनु भन्दाखेरि चाहिँ हाम्रो जसले हेरिदिन्छ उसको हामीले हेरिदिँदाखेरि भइ त गयो नि। जसरी पनि हामीले हेर्ने हो, जसरी पनि टाइम बर्बाद गर्ने हो, बरु त्यो टाइम सित्तैमा बर्बाद गर्नुभन्दा चाहिँ अरूको हेरेर आफ्नो पनि हेरिदिन्छ भने त्यसमा एक दुई सेन्ट जम्मा हुन्छ भने त्यो त बेस्ट हो नि होइन। सो त्यस कारणले मैले चाहिँ त्यो सोचेँ। अनि त्यो सोचेपछि चाहिँ मैले चाहिँ अब चाहिँ फेरि कन्टिन्यू गरिरहेको छु। अब कन्टिन्यू नै हुन्छ, चाहे जस्तो सुकै कन्टेन्ट होस् मेरो। आजै म यसरी कन्टेन्ट बनाइरहेको छु, यो पनि एउटा भ्लग चलिरहेको छ मेरो, यो पनि एउटा भ्लगै हो। सो यो एउटा इन्फर्मेटिभ भ्लग हो। सो यस्तै गर्दै पनि मैले भिडियो बनाइरहेको छु। आखिर मैले जसको हेरिदिन्छु उसले मेरो हेरिदिन्छ भने मैले जस्तो भिडियो बनाउँदा नि हुन्छ नि। तर मैले के गर्छु भने जस्तो पनि भिडियो बनाउँदै गर्दा पनि एक एकवटा एक्सपेरिमेन्ट लिँदै भिडियो चाहिँ बनाइरहेको हुन्छु। त्यसमध्ये चाहिँ कसरी राम्रो बनाउने, कसरी नयाँ तरिकाको बनाउने, कसरी के गर्ने भनेर चाहिँ थोरै थोरै समय चाहिँ यसमा मैले लगाइराखेको हुन्छु। यसरी नै लगाएर चाहिँ म भिडियो बनाउनु चाहिँ बनाइ नै राखेको छु। अनि मलाई चाहिँ अहिले चाहिँ बेस्ट लाग्छ होइन भ्लग बनाउनु। अनि अलिकति समय पाउँदाखेरि चाहिँ अब भ्लग बनाउनु चाहिँ बाहिर जानु, समय नपाउँदा चाहिँ यसरी बनाउँछु भन्ने चाहिँ मैले चाहिँ अब होइन सोचिसकेको छु। अब जसरी पनि हामीले समय कोही कोही बेला समयलाई नष्ट गरिन्छ नै, त्यो नष्ट गर्ने समय चाहिँ यसरी हामीले चाहिँ एउटा काममा लगायौँ भने यसले पनि भोलि गएर भविष्य खोदाल्ने चिज हो यो। थाहा छैन भोलि गएर यसभित्र आलु फलेको छ भने त होइन पक्का पनि हामीले खान पाइन्छ, दाना पाइन्छ। सो त्यस कारणले त्यो कुराहरू चाहिँ मेरो चाहिँ बुझाइ, मेरो सोचाइ र मेरो चाहिँ एउटा सम्भावना बोकेको हुनाले चाहिँ मैले चाहिँ अब वाइटीलाई चाहिँ यसरी नै अगाडि लगिरहेको छु। अब हेरौँ भविष्यमा के हुन्छ थाहा छैन, त्यो त अब कतिको इम्प्रुभमेन्ट आउनु सक्छ र इम्प्रुभ कति गर्नु सक्छु म र यसलाई इम्प्लिमेन्ट कसरी गर्छु र यसलाई चाहिँ कतिको राम्रो कन्टेन्ट दिनु सक्छु यो च्यानललाई भन्ने कुरा त अब आउने दिनहरूमा देखि नै हाल्नुहुन्छ र मैले पनि देख्ने नै छु आफूले बनाएर दिएको छ। मेरो लागि चाहिँ मैले चाहिँ आफ्नो विषयमा भनिरहेको छु, मेरो आफ्नो अनुभव, मैले आफूले सोचेको र गर्दै गरेको कुराहरू चाहिँ मैले सुनाइरहेको हजुरहरूलाई। तर कस्तो लाग्छ के लाग्छ त्यो त मलाई थाहा छैन होइन। सुन्नु होला, यसमा तपाईँहरूलाई चाहिँ केही पोइन्टको कुरा लागेछ भने तपाईँहरूले पनि त्यसै गर्नुहोला, नत्र भने कस्तो के फिलिङ भयो यो कुरा, मेरो कुराले चाहिँ कस्तो खालको चाहिँ इन्फर्मेसन भाइब यसले छोड्छ, यसले दिन्छ भन्ने कुराहरूलाई चाहिँ विश्लेषण गरेर तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। सो यसै गरेर नै अब चाहिँ म बनाउँदै जाने हो, हेर्दै जाने हो, गर्दै जाने हो।
भ्याएमा नभ्याए त अब यसरी नै जाने हो। जति भ्याइन्छ, जति राम्रो कन्टेन्ट बनाउनु भ्याइन्छ त्यति राम्रो बनाउने हो। भिडियो कन्टेन्ट बनाउनलाई हामीलाई समय छैन, र पनि समय हामीलाई चाहिँदैन पनि भिडियो कन्टेन्ट बनाउनलाई जस्तो लाग्छ मलाई। भिडियो कन्टेन्ट बनाउने समय नै छैन, समय छैन, म समय नभएको कारणले चाहिँ भिडियो कन्टेन्ट बनाइरहेको छैन भनेर चाहिँ हामी भनिन्छ होइन। तर हामी काम गर्दै पनि बनाउन सकिन्छ भिडियो कन्टेन्टहरू, जे गर्दै पनि बनाउन सकिन्छ, बजार जाँदै पनि बनाउन सकिन्छ, हामी यसरी नै काम गर्दै पनि बनाउन सकिन्छ। एउटा हातको मोबाइल बोक्नु पर्यो, अनि भएन एक ठाउँ राख्ने हो त्यसलाई, मोबाइललाई, अनि एक ठाउँ राखेर चाहिँ यसो बोल्ने त हो, राखेर के के गर्नु छ गर्ने हो, यता राखेर यसो होइन। म तिर्खा लागेको छ पानी, तर यो खल्लो खल्लो रहेछ आज होइन। गरम गरेर राखेको पानी जहिले पनि खल्लो हुन्छ, तर यसले चाहिँ फाइदा चाहिँ फाइदै दिन्छ है साथीहरू। अनि यसरी नै बनाउँदै जाने हो, मजा होस् के, रमाइलो होस्, रमाइलो तरिकाको बनाउनु पर्यो कन्टेन्ट। हेर्दाखेरि चाहिँ मान्छेहरूलाई हेरौँ हेरौँ लाग्ने एउटा खैलो बैलो रमाइलो हो हल्ला भन्ने कुरा कस्तो एट्र्याक्टिभ तरिकाको चाहिँ बनाउनु पर्यो है। मानिसलाई त अब मजा आउँछ हेर्नुलाई। अलिकति बुढाबुढीहरू छ भने होइन, एउटा दम्पति जोडी छ भने नाचेर गाएर यसरी नै बनाउने इच्छा आफ्नो पनि छ अनि यसरी नै बनाउँदै जाने हो। भविष्यमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले होइन, यो भिडियो कन्टेन्टले, हाम्रो एक्सपिरियन्सले र वाइटीले गर्ने कुरा हो। हामीले चाहिँ गर्नुपर्ने श्रम काम हो, काम गर्दै जाउँ, फलको आशा राखौँ, तर फल चाहिँ चाहियो है चाहियो नभनौँ, आशा राखौँ, मलाई चाहियो यो फल दिएनस् भने म गर्दिनँ भनेर चाहिँ नगरौँ, ए मैले पाइनँ अब मलाई हुँदैन म गर्दिनँ भनेर चाहिँ नगरौँ। अब यस्तै गरेर मैले चाहिँ फेसबुक कतिपल्ट डिलिट गरेँ, आखिर मेसेन्जर नभई गफ गर्नु नहुने भयो। पैसा अब टपअप गरेर कति गर्ने होइन, कमाउनु आएको यहाँ छर्नु मिलेन। पैसा अब लगायो 10 रुपियाँ, 10 रिङ्गेट लगायो सकिहाल्छ एकछिन बोल्दा बोल्दै, 20 रिङ्गेट लगायो कतिजनासँग बोल्ने। अनि त्यो हुँदा हुँदा मेसेन्जर जो डाउनलोड गर्नै पर्ने भयो, चलाउनै पर्ने भयो, आखिर हार्नै हारियो। अनि फेसबुक चलाउँदिनँ भने फेरि फेसबुक बिना अब मेसेन्जर चल्दैन, फेसबुक चलाउनै पर्ने भयो। अब इंस्टाग्राम चलाउँदिनँ भनौँ होइन, फेरि इन्स्टाग्राममा अहिले के दिएको छ भने त्यसमा कल पनि हुने, च्याट पनि हुने, सबै त्यो सिस्टम फेसिलिटीहरू दिएको छ। त्यसले गर्दाखेरि त्यो पनि चलाउन थालेँ। अब त्यसमा चाहिँ तर मैले साथीहरूसँग चाहिँ अब त्यस्तो कुनै पनि अफिसियली कामहरू, कुनै पनि च्याटिङ कलहरू त म गरेको छैन त्यसमा चाहिँ होइन। तर मेसेन्जरमा चाहिँ भइ नै रहन्छ, घरतिर अब सबैतिर साथीहरूसँग धेर युजमा आउने नै अब कन्ट्याक्टको लागि चाहिँ मेसेन्जर छ, सो त्यो भइरहेछ। अब फेरि इमो पनि छ, इमो मैले डाउनलोड गरेको छैन। इमो धेरैपल्ट डाउनलोड गरेर डिलिट गरिसकेपछि इमो चाहिँ मेरोमा अहिले धेरै नै भइसक्यो, डाउनलोड गरेको छुइनँ। किनकि वाट्सएप हुँदा जब वाट्सएप आयो, वाट्सएप आएपछि इमो र वाट्सएप कम्पिटिसन हुँदै थियो मेरोमा, त इमो डाउन छ अहिले, वाट्सएपले नै जितेको छ, वाट्सएपबाट नै हुन्छ। अब अहिले त झन् अब नेपालतिर अब आफ्नो ठाउँतिर पनि वाट्सएप व्यापक रूपमा चल्न थालेको छ। अब त वाट्सएपबाट नै हुन्छ होला र सबै कुरो सबै ठाउँमा वाट्सएपै हुन्छ होला जस्तो लागिरहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब मेसेन्जरलाई अलिकति डाउन गरिरहेछ, गर्छ होला जस्तो लागिरहेछ। तर पनि मेसेन्जर डाउन हुँदैन। फेसबुक र मेसेन्जर जबसम्म हुन्छ। अब वाट्सएप भनेको त हामीलाई फोन नम्बर, फोन कन्ट्याक्ट कन्फर्म भेट्यो भने मात्रै हो हामीले कन्ट्याक्ट गर्न सक्ने हो। अनि वाट्सएप त्यसमा लिङ्क आउँछ, नत्र भने फेसबुक मेसेन्जर जस्तो खोजेर लिङ्क राखिदियो भने त्यो लिङ्कबाट पनि हामीले चाहिँ एड गरेर चाहिँ चलाउन सक्ने खालको माध्यम छैन। त्यस कारणले गर्दा मेसेन्जर, वाट्सएप हामीले डिलिट गरेर पनि सक्दैनौँ, चलाउँदिनँ भनेर पनि हामीले सक्दैनौँ, चलाउनै पर्छ। यो युट्युब झन् उस्तै हो, होइन, वाइटी हामीले चलाउनु पर्ने हुन्छ। त्यस कारणले म चाहिँ भन्छु, मेरो लागि चाहिँ चलाउँछु, अब जबसम्म बाँच्छु तबसम्म चलाउँछु, छोड्दिनँ म। समय कति दिनु सक्छु त्यो चाहिँ म भन्नु सक्दिनँ, तर म चलाउँछु। अब भाइरल हुँ नहुँ त्यो कुरा अलगै हो, तर कोसिस आफ्नो जारी हुनेछ, काम गरि नै रहनेछु, तर वाइटी छोड्दिनँ। पहिला छोड्दै हुन्थ्यो, अब छोड्दिनँ। अनि सबै साथीहरूलाई चाहिँ मेरो पनि त्यही सल्लाह सुझाव छ, अल्छी नगर्नु होला सबैजनाले, होइन, कन्टिन्यू गरिराख्नु होला, काम गरिराख्नु होला, विश्वासिलो साथीहरूसँग राम्रो रिलेटिभ भएर आफ्नो रिलेसन बढाइराख्नु होला, जहिले पनि एङ्गेज रहनु होला। आज हामी जति एकअर्कासँग राम्रो परिचित छौँ, त्यसरी नै नयाँ साथीहरूसँग परिचित गर्दै जानु होला। हस् त, आजको यस्तै मन्थन गन्थनबाट चाहिँ बिदा लिन गइरहेको छु। हजुरहरू सबैमाझ यो सानो कन्टेन्ट पस्किएर हजुरहरूलाई मन परे र यसको विषयमा विश्लेषण गरेर कुनै सल्लाह सुझाव दिनु चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सल्लाह सुझाव पनि दिनुहोला। मन परे लाइक गरिदिनु होला अनि अझै उत्तम रहे सेयर पनि गरिदिनु होला, सबै साथीहरूसँग पुऱ्याइदिनु होला। र हजुरहरूको कमेन्ट र हजुरहरूको सल्लाह सुझावले मलाई धेरै सहयोग गर्नेछ, साथ सपोर्ट।